म लोकराज रेग्मी, महेन्द्ररत्न क्याम्पस अङ्ग्रेजी शिक्षा विभागको हाल विभागीय प्रमुख। र अहिले यति बेला हामीले माघ 19 र 20 गते 2 दिन अथवा फेब्रुअरी 1 र 2 2025 को दिन टियु टिसोल इन्टरनेसनल कन्फरेन्सको आयोजना गरेका छौँ र आज यो कार्यक्रमको दोस्रो दिन हो। हिजो कार्यक्रमको उद्घाटन भयो। सो कार्यक्रमको उद्घाटन त्रिभुवन विश्वविद्यालयका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर खड्ग केसीले गर्नुभयो र उक्त कार्यक्रममा त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका डिन, महेन्द्ररत्न क्याम्पस ताचल काठमाडौँका क्याम्पस प्रमुख, काठमाडौँ इन्जिनियरिङ कलेजका क्याम्पस प्रमुख लगायत थुप्रै मानिसहरूको उपस्थिति थियो र यस कार्यक्रममा झन्डै 200 जना मान्छेहरू सहभागी रहेका छन्, जसमा 70-72 जति पत्रहरू प्रस्तोताहरू हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रममा दुईवटा किनोट स्पिकर छन्, एउटा हाम्रै स्वदेशी विज्ञबाट प्रस्तुत हुने र अर्को विदेशी विज्ञबाट प्रस्तुत हुने। त्यसै गरी यसमा दुईवटा प्लेनरी सेसन पनि छन्, दुईवटा प्यानल डिस्कसन पनि छन् र यो कार्यक्रम TESOL, Teaching English to Speakers of Other Languages भएको हुनाले हामीले यहाँ अङ्ग्रेजी पढाइरहेका छौँ एउटा सेकेन्ड ल्याङ्ग्वेज अथवा फरेन ल्याङ्ग्वेजको रूपमा। र यस कार्यक्रमले यी सहभागीहरूको बिचमा आफ्ना अनुभवहरू, आफ्ना आइडियाहरू, आफूले खोज अनुसन्धानबाट पत्ता लागेका चिजहरूको सेयरिङ गर्ने रहेको छ र साथसाथै उहाँहरूले यस कार्यक्रमबाट सिकेका कुराहरू खास गरिकन आफ्नो टिचिङ लर्निङमा प्रयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। र हिजो झन्डै 30वटा जति पत्रहरू प्रस्तुत भए, एउटा किनोट पनि प्रस्तुत भयो र एउटा प्लेनरी सेसन पनि प्रस्तुत भयो। र आज यति बेला हामी एउटा किनोटको सेसन सकेर अब प्यारलल सेसनको कार्यक्रम चलिरहेको छ। त्यस पछाडि अर्को एउटा प्यानल डिस्कसन हुनेछ र यो कार्यक्रम आज झन्डै 5 बजेतिर क्लोजिङ हुनेछ। र यस कार्यक्रममा सहभागी सबै शिक्षक, विद्यार्थी, त्यस्तै अरू सहभागीहरूले पनि आफूले सिकेका कुराहरू आफ्नो दैनिक शिक्षण सिकाइमा, अरू काम गर्ने क्षेत्रमा प्रयोग गर्नुहुनेछ भन्ने हामीले आशा पनि लिएका छौँ। र खास गरिकन यो कार्यक्रमको आयोजक महेन्द्ररत्न क्याम्पस अङ्ग्रेजी शिक्षा विभाग हो र यसका सहआयोजक Regional English Language Office the US Embassy हो अनि साथै काठमाडौँ इन्जिनियरिङ कलेज पनि हो।